प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। चितवनमा बन्यजन्तुको आक्रमणबाट यो वर्षमात्रै 24 जनाको ज्यान गयो। आसपासका बासिन्दा त्रसित, बाघ नियन्त्रणमा। धनुषामा मापदण्ड विपरीत सञ्चालित उद्योगबाट स्थानीय र विद्यार्थीको स्वास्थ्यमा प्रतिकूल असर, स्थानीय प्रशासन मुकदर्शक। ग्रामीण भेगमा पशु बिमा कार्यक्रम नाम मात्रको, किसानले क्षतिपूर्ति पाउने समस्या। र सिद्धार्थ राजमार्ग स्तरोन्नति नहुँदा यात्रुले सास्ती बेहोर्दै दीर्घकालीन समाधान आवश्यक। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक जिल्ला विपद व्यवस्थापन समितिले बाँकेमा यो वर्ष आउने बाढी र डुबानबाट कम्तीमा 25,000 घर परिवार प्रभावित हुने प्रक्षेपण गरेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। प्रदेश 1 का सांसद विमल कार्कीले किसानलाई तत्काल मागे जति मल उपलब्ध गराउन आग्रह गरेका छन्। आज प्रदेशसभा बैठकको शून्य समयमा बोल्दै तत्कालै मलको व्यवस्था गर्न उनले प्रदेश सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसद अम्बिका थापाले उदयपुरमा मेडिकल कलेज स्थापना गर्ने प्रदेश सरकारको योजना बारेमा जिज्ञासा राखेकी छन्। सांसद पूर्ण प्रसाद राईले सङ्खुवास केही बस्तीहरू बाढीको जोखिममा रहेकाले त्यस्ता बस्ती तत्काल सुरक्षित स्थानमा सारेर जनताको जीव धनको सुरक्षा गर्न प्रदेश सरकारलाई आग्रह गरेका छन्। बेलाकुटी गुठीको अतिक्रमित जग्गा खाली गराउन जनकपुर धाममा नागरिक समाजले विरोध प्रदर्शन गरेका छन्। जनकपुर धाम उपमहानगरपालिका 23 का नागरिक अगुवाहरूले बेलाकुटीको 17 बिघा 15 कट्ठा जग्गा भूमाफियाको कब्जामा रहेको भन्दै जनकपुर धाममा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले प्रमुख जिल्लाधिकारी सुरेन्द्र पौडेल जनकपुर धाम र गुठी कार्यालयमा ज्ञापन पत्र बुझाउँदै अतिक्रमित जग्गा खाली गराउन साथ दिने अल्टिमेटम दिएका छन्। मुस्ताङ र म्याग्दीलाई राष्ट्रिय राजमार्गसँग जोड्ने मालढुङ्गा बेनी सडक दैनिक 4 घण्टा बन्द गरिएको छ। स्तरोन्नति भइरहेको सडक चौडा गर्न असार 32 गतेसम्म दैनिक बिहान 11 देखि दिउँसो 3 बजेसम्म यातायात आवत जावत बन्द गरिएको हो। कोस्माको मालढुङ्गाबाट जलजला हुँदै म्याग्दी सदरमुकाम बेनी जोड्ने सडक विस्तार र सुधार गर्न लागि छ। माझी समुदायको पुर्ख्यौली पेसा डुङ्गा लोप हुन लागेको भन्दै रामेछापमा डुङ्गा प्रतियोगिता गरिएको छ। देशभरका माझी समुदायको परम्परागत पेसाको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले राष्ट्रिय खेलकुद परिषदको आयोजनामा डुङ्गा प्रतियोगिता गरिएको हो। सो प्रतियोगितामा तामाकोशी र सुनकोशी नदीमा परम्परागत सिमलको डुङ्गा चलाएर नदी वारीपारी गर्ने माझी समुदायको मात्र सहभागिता रहेको थियो। प्रतियोगितामा एकल प्रतिस्पर्धातर्फ 2 जना र डबल्सतर्फ 4 जना बसेर प्रतिस्पर्धा गर्नुपर्ने नियम बनाइएको थियो। प्रतियोगितामा देशभरबाट 20 जिल्लाका माझी समुदायले भाग लिएका थिए। हामीसँग बाँकी नै छन्। ग्रामीण भेगमा पशु बिमा कार्यक्रम नाम मात्रको, किसानले क्षतिपूर्ति पाउने समस्या। र सिद्धार्थ राजमार्ग स्तरोन्नति नहुँदा यात्रुले सास्ती बेहोर्दै दीर्घकालीन समाधान आवश्यक।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पछिल्लो समय चितवनमा बन्यजन्तुको आक्रमणको क्रम बढ्न थालेको छ। विगतमा हात्ती र गैँडाले आतंक मचाउँदै आएकोमा अहिले बाघले आतंक मचाउन थालेको छ। पछिल्लो 3 महिनामै बन्यजन्तुको आक्रमणबाट 10 जनाले ज्यान गुमाएका छन्। पछिल्लो समय लगातार भइरहेको बाघको आक्रमणले बाघको संख्या बढेको संकेत गरेको छ।
गत बिहिबार भरतपुर महानगरपालिका 27 स्थित राधाकृष्ण मध्यवर्ती सामुदायिक वनमा न्युरो टिप्न गएकी स्थानीय 23 वर्षीय रेखा बस्नेतलाई बाघले आक्रमण गर्यो। उनको घटनास्थलमै मृत्यु भयो। हवाई फायर गरेर उनको शव बल्ल बल्ल बाघबाट छुटाइयो। प्रत्येक महिना जस्तो बाघ लगायतका वन्यजन्तुले मानिसको ज्यान लिन थालेपछि निकुञ्ज र सामुदायिक वन आसपासका मानिस त्रसित छन्।
पिसाब फेर्न बाहिर निस्किने, पिसाब फेरेर भित्र गइन्छ कि गइन्न भन्ने डरै र तरासले राति बाहिर निस्किनुपर्ने अवस्था छ।
हामी भर्खर भर्खर आएको, बाहिर निस्किन पनि सक्दैन, एकदम डर लाग्छ। झन् झन् यस्तो भएको छ।
गत जेठ 27 गते चितवनमा एकै दिन दुई स्थानमा बाघले आक्रमण गर्दा दुईजना घाइते भए। एउटा बाघले मानव बस्तीमै पसेर आक्रमण गरेको थियो भने बाँकी घटनाहरू मध्यवर्ती क्षेत्रमा भएका हुन्। मानव बस्ती प्रवेश गर्ने बाघलाई लगत्तै नियन्त्रणमा लिइयो, तर पश्चिम क्षेत्रमा निरन्तर आक्रमण गर्ने बाघलाई नियन्त्रणमा लिन हम्मे हम्मे पर्यो। सोही बाघले भरतपुर 23 का एक पुरुषलाई आक्रमण गरी घाइते बनाएको पुष्टि भएको छ। मानिसमाथि आक्रमणका घटनाक्रमले चितवनमा बाघको सङ्ख्या बढेको र वन क्षेत्रमा प्रवेश गर्दा सावधानी अपनाउने कुरामा ध्यान नपुगेको देखिन्छ।
एक त बाघको सङ्ख्या वृद्धि भएको हुनसक्छ, जसले गर्दाखेरि चाहिँ घटनाको सङ्ख्या बढेको छ भने अर्को कुरा चाहिँ हामी चाहिँ वन क्षेत्रमा जाँदाखेरि अलिकति कम सचेत भएर चाहिँ गएको पनि देखिन्छ।
चितवनमा चालु आर्थिक वर्षमै वन्यजन्तुको आक्रमणबाट 24 जनाको मृत्यु भइसकेको छ। बाघको आक्रमणबाट मात्रै 16 जनाको मृत्यु भएको छ भने गैँडाको आक्रमणबाट 5 र हात्तीको आक्रमणबाट 3 जनाको मृत्यु भएको छ। वन्यजन्तुको आक्रमणबाट 43 जना घाइते समेत भएका छन्। पछिल्लो तथ्याङ्क अनुसार चितवनमा 93वटा बाघ छन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
घना बस्ती र विद्यालयभन्दा निश्चित दूरीमा मात्र उद्योग सञ्चालन गर्नुपर्ने प्रावधान धनुषाका सबै उद्योगीले पालना गरेका छैनन्। मापदण्ड विपरीत सञ्चालित आधा दर्जन उद्योगका कारण स्थानीय तथा विद्यार्थी जोखिमपूर्ण जीवनयापन गर्न बाध्य छन्।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको ढल्केवरमा विद्यालय र बस्ती नजिकै 11 वर्षदेखि प्लास्टिक उद्योग सञ्चालनमा छ। 2016 सालमा स्थापना गरिएको महेन्द्र माविभन्दा 200 मिटरको दूरीमा मात्रै प्लास्टिक उद्योग छन्। मापदण्ड अनुरूप विद्यालय र उद्योग बीचको दूरी कायम नगरिए पनि विद्यार्थी र स्थानीयलाई समस्या नहुनुपर्ने हो। तर उद्योगका कारण विद्यालयमा अध्ययनरत 1500 भन्दा बढी विद्यार्थी प्रभावित छन्।
फ्याक्ट्रीबाट आएको दुर्गन्धले हामीलाई रिङ्गाटा आउने, टाउको दुख्ने र घरिघरि भोमिट आउने जस्तो समस्याहरू आइरहेको हुन्छ।
गनाउने चिजहरू यसरी नपेल्न हामीलाई धेरै असर पर्छ। हाम्रो गाउँ नजिक छ भनेर हामीले कुरा नि राखेको छ राख्न चाहिँ, तर ल ल भन्छ, 2-3 दिन बन्द गर्छ, त्यहाँदेखि फेरि त्यस्तै हो।
उद्योगबाट हुने वातावरणीय प्रदूषण तथा विद्यार्थीमा पर्न गएको नकारात्मक असरलाई व्यवस्थापन गर्न वडा अध्यक्ष र उद्योग सञ्चालकलाई लिखित रूपमै 2 वर्ष अघि विद्यालयले जानकारी गराए पनि अहिलेसम्म त्यसको ठोस व्यवस्थापन हुन सकेको छैन।
पत्राचार गर्दाखेरि उहाँहरूबाट पनि खासै त्यसको विषयमा चासो अथवा त्यस्तो कुनै स्टेप लिएको जस्तो चाहिँ हामीलाई लागेन।
विद्यार्थी र स्थानीयलाई प्रदूषणबाट जोगाउन प्रशासनले पनि कुनै पहल गरेको छैन।
कुन कुन उद्योग धन्दाकोले कुन कुन खालका मापदण्डहरूको उल्लङ्घन गरेको छ त्यसको उजुरी आयो भने हामी अनुगमन गर्छौँ।
धनुषामा सञ्चालित उद्योग मध्ये 6वटा भन्दा बढी उद्योग मापदण्ड विपरीत छन्। जनतासँग प्रत्यक्ष सरोकार रहेका यस्ता उद्योगहरूलाई व्यवस्थित गरेर सञ्चालन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
गण्डकी प्रदेशको पर्वतमा पशु बिमा कार्यक्रम सुरु भएको झण्डै 15 वर्ष भयो, तर क्षतिपूर्ति लिन देखिएको झन्झटले किसानहरू यसप्रति आश्वस्त हुन सकिरहेका छैनन्।
बिहादी गाउँपालिका 3 रानीपानीका विष्णुप्रसाद उपाध्यायले पशु बिमा गरेको एक वर्षमा गाईको मृत्यु भयो। बिमा वापतको क्षतिपूर्तिलाई कम्पनीमा धेरै पटक पुगे पनि अझै पाएका छैनन्। त्यस्तै कुसमा छमर्केका सोमपुनले पनि पशु बिमा क्षतिपूर्तिको रकम लिन धेरै दुःख झेलिरहेका छन्।
एउटा गाई त मर्यो, अनि त्यहाँपछि सोद्धाखेरि उहाँले चाहिँ 2 महिनापछिसम्म पनि उहाँले अब बिमा गरिसक्नु रहन्छ, उहाँ पठाइदिनु रहन्छ अफिसमा।
सबै कृषकहरू यसमा अनुभव हुन्छ भन्ने होइन, कतिपय चाहिँ कृषकहरूलाई त्यो थाहा हुँदैन, प्रक्रिया निवेदनको प्रक्रिया थाहा हुँदैन।
यी त प्रतिनिधि पात्र मात्रै हुन्। 61वटा वडा रहेको जिल्लामा पशु बिमा गरेका अधिकांश मध्येले थोरैले मात्र बिमा रकम पाउने गरेका छन्। बिमा रकम नपाएकाहरू गुनासो बोकेर सरकारी कार्यालय र स्वयं बिमा कम्पनीमा पुग्छन्।
बिमा कम्पनीले नै सबै बुझ्ने कुरा होइन, कागजी प्रमाण मात्रै भन्दा पनि क्षति भएपछि कृषकले अनिवार्य रूपमा उसलाई खबर गर्नुपर्ने मोबाइल नम्बर मार्फत, अनि ऊ चाहिँ सकभर त्यही एरियाकै भयो भने त त्यहाँ पुग्नलाई गाह्रो हुँदैन।
चालु आर्थिक वर्षदेखि गण्डकी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले विनियोजन गरेको 90 लाख रुपैयाँ बजेट मार्फत कार्यक्रम सुरु गरेको छ। किसानहरूले पशु वस्तुको बिमा गरे बापत कति पनि रकम तिर्नु पर्दैन, तर क्षतिपूर्ति रकम नपाउँदा उनीहरू बिमाप्रति आश्वस्त हुन सकिरहेका छैनन्।
धेरैजसो कम्पनीहरूले अलि आलेटाले गर्ने, कृषकहरूलाई दुःख दिने त्यस्तो अवस्था पनि मैले यहाँ पर्वत जिल्लामा देखेको छु।
पशुको मृत्यु भएको खण्डमा बिमा मार्फत राहत पाइने व्यवस्था छ, तर व्यवस्था अनुरूप किसानले क्षतिपूर्ति नपाउँदा ग्रामीण भेगमा पशु बिमा कार्यक्रम प्रभावकारी हुन सकेको छैन। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पोखरा पाल्पा जोड्ने एकमात्र उत्तर दक्षिण सडक हो सिद्धार्थ राजमार्ग। तर यही राजमार्गको स्तरोन्नतिमा भएको लापरवाहीका कारण यात्रुले निकै सास्ती बेहोर्दै आएका छन्। हिउँदमा धुलाम्य हुने र वर्षा लागेपछि पहिरोको जोखिम बढ्ने सडकमा 10 वर्ष अघि लागेका ठेक्काका काम अझै पूरा भएको छैन।
आर्थिक वर्ष 2069-70 निर्माण कम्पनी कान्छाराम जयबाबा गोरख जेबीले 4 करोड 80 लाखमा स्तरोन्नतिको कामको ठेक्का लिएर अझैसम्म 35% पुरा गरेको छैन। त्यसपछि लगाएका दर्जनभन्दा बढी ठेक्काको काम पनि अलपत्र छन्। त्यही विषयलाई लिएर प्रतिनिधि सभामा सांसद सोमप्रसाद पाण्डेले काम नगर्ने निर्माण व्यवसायीलाई भुक्तानी नै रोक्न माग गरे।
ठाउँ ठाउँमा चाहिँ गिट्टी बालुवा ढुङ्गा राखेर अवरोध भएको छ, एकतर्फी बाटो बनिराखेको छ, पहिलो कुरो। दोस्रो कुरो, यो छिटो बनाउनु पर्यो। गत वर्षको बजेट हो, गत वर्ष ठेक्का लगाइसकेको कुरा हो यो, त्यसकारण तपाईँले ताकिता गर्नुहोस् भनेर मैले यो सडक विभागको हाकिम साहबलाई पनि भने, मैले सिडिओ साहबलाई पनि अनुरोध गरेँ।
राजमार्गको सिद्धबाबा खण्डमा मात्रै 10 करोड बढीको ठेक्काको काम अहिले पनि निरन्तर छ। सिद्धबाबा क्षेत्रमा 1126 मिटर सुरुङ मार्गको काम अझै सुरु भएको छैन। सिद्धबाबादेखि रामदीसम्म थप 15 करोडको कामको ठेक्का लागिसकेको छ। सडक डिभिजनका अनुसार बजेटको अभाव भन्दा पनि निर्माण व्यवसायीले समयमा काम नसक्दा समस्या भएको हो।
यो हाम्रो अलिकति त्यो बानी बिग्रिया छ, अनि अन्त्य पारेर गर्ने, प्रेसरमै गर्ने, हामी टाइमको पङ्क्चुअल छैनौँ।
हिउँदमा काम नगर्ने र वर्षायाम लागेपछि काम गर्दा टिकाउ नहुने गरेको छ। कार्यालयलाई कामको प्रगति देखाउन र असार मसान्तमा भुक्तानी लिनका लागि मात्र काम गर्दा व्यवसायीले गुणस्तरमा ध्यान दिँदैनन्।
एउटा कामको अर्को नसिद्धाउने काम गर्न नमिल्ने भएको कारणले चाहिँ गत साल पनि नाली सम्पन्न भइसकेको थिएन, कोटिङको काम जारी नै थियो र कुनामा फेरि खानेपानीले चाहिँ आफ्नो चाहिँ खानेपानीको पाइपहरू गाडिरहेको थियो।
सिद्धार्थ राजमार्गको पाल्पा खण्डको सिद्धबाबा, झुम्सा, भूतखोला, पानीमिल, हिउँदे खोला, 24 माइल, डुम्रे, गौडेपुल लगायतका स्थानमा अहिले पनि जोखिम उत्तिकै छ। सडकमा खसेको पहिरो पन्छाउन भाँसिएका सडकको मर्मतमा मात्रै वर्षेनी 5 करोड बढी खर्च हुँदै आए पनि सडकको दीर्घकालीन समाधानका लागि भने पहल भएको छैन। कान्तिपुर समाचारका लागि माधव अर्याल, सिद्धार्थ राजमार्ग, पाल्पा।
जिल्ला विपद व्यवस्थापन समितिले बाँकेमा यो वर्ष आउने बाढी र डुबानबाट कम्तीमा 25,000 घर परिवार प्रभावित हुने प्रक्षेपण गरेको छ। तर विपदमा परेकाहरूलाई उद्धार गर्न कृत्रिम अभ्यास गर्ने गराउने बाहेक प्रशासनसँग घरबास र गाँसको व्यवस्था मिलाउने कुनै योजना नै छैन।
जिल्ला प्रशासन कार्यालयको यो भवनको माथिल्लो तलामा बसेर यो वर्षको बाढी र डुबान जस्ता विपदबाट 25,000 घर परिवारका 1,50,000 मानिसहरू प्रभावित हुन सक्ने पूर्वानुमान गरिएको छ। विपद व्यवस्थापन समितिले प्राकृतिक प्रकोपबाट प्रभावित र विस्थापितको गाँसबासको व्यवस्था गर्ने कुनै प्रभावकारी वा दीर्घकालीन योजना नै बनाएका छैनन्।
तीव्र रूपमा कटान गरिरहेको ठाउँमा एउटा पिलर जस्तो बनाइदिने, त्यसले त्यो तीव्रतालाई रोक्ने, तर बिस्तारै बिस्तारै त्यो पिलर पनि त्यही कटानमै समाहित हुने बाढी आएपछि त्यस्तो अवस्था छ। यो पर्मानेन्ट तपाईँको कटान नहोस् भन्ने त्यसको कुनै उपाय यो नालामा मैले डुल्वा गाउँपालिकाभित्र देखाएको छैन।
बाढी पहिरोबाट प्रभावितका लागि सुरक्षित बास र गाँसको व्यवस्था गर्ने योजना नबने पनि विपद व्यवस्थापनको अभ्यास भने गरिँदैछ। प्रदेश सरकार, सबै सुरक्षा निकाय, पालिका, रेडक्रसको सहभागितामा राप्ती नदीमा विपद व्यवस्थापन अभ्यास गर्ने तयारी छ।
स्थानीय तहबाट पनि विपद प्रतिकार्य योजना तयार गर्ने र त्यो अनुसारको चाहिने राहत तथा उद्धारका सामग्रीहरू तयारी गर्नको लागि हामीले स्थानीय तहहरूलाई पनि अनुरोध गरेका छौँ।
सुरक्षित स्थानको पहिचान गर्ने, नदी तथा खोलामा पानीको सतह बढेको अवस्थामा माछा मार्न, दाउरा छोप्न जाने, पौडी खेल्ने जस्ता कार्यहरू रोक्ने परम्परागत निर्णय बाहेक प्रशासनसँग दीर्घकालीन समाधानको कुनै योजना छैनन्।
दीर्घकालीन समाधानको लागि यो छुट्टै अहिले गृह मन्त्रालयले यो मनसुनजन्य तथा आगलागी जन्य विपदबाट प्रभावित हुनेहरूको लागि घर निर्माणको लागि सहयोग हुन्छ।
अझै आश्चर्य लाग्दो त के छ भने खोला नाला र नदीमा बाढी आउने क्रम सुरु भइसकेपछि कटान तथा बाढीका कारण हुन सक्ने क्षति न्यूनीकरण गर्न भन्दै तटबन्ध निर्माण गर्न निर्देशन दिने निर्णय गरिएको छ। तर समितिले गरेका ती कागजी निर्णय अनुरूप जोखिमयुक्त बस्ती जोगाउन अहिलेसम्म प्रयास भने भएका छैनन्।
कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष।